पहिलो तिमोथी 6 अध्याय 1देखि 5। यहाँ चाहिँ 6 अध्यायमा मुख्य विषयहरू यहाँ रुपैयाँ पैसा अनि झुटा शिक्षाहरू इत्यादि हो। 1देखि 2 पदमा चाहिँ यहाँ दासहरूलाई अर्ती दिएको छ मालिकहरूप्रति गर्नुपर्ने व्यवहारको विषयमा। 3देखि 5 पदमा झुटा शिक्षकहरूको चरित्रको बारेमा बताएको छ। अनि 6देखि 10 र 17देखि 19 पदमा चाहिँ रुपैयाँ पैसाको विषयमा त्यहाँ केही चेतावनीहरू, शिक्षाहरू हामी पाउँछौँ। र बाँकी चाहिँ यहाँ विविध अन्य अर्तीहरू छन्। अनि 6 अध्यायमा पावलले मण्डलीमा कसरी चल्नुपर्छ भन्ने विषयमा अब अन्य केही थप शिक्षाहरू दिँदै थप केही व्यक्तिहरूलाई यहाँ सम्बोधन पनि गरिरहेको छ। पहिलो तिमोथीको चाबी पद हो पहिलो तिमोथी 3:15, जहाँ भनेछ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। अनि त्यही मुख्य विषयलाई लिएर पावलले मण्डलीमा कसरी चल्ने भन्ने कुरा सिकाएका छन्, अर्थात् कसरी व्यवहार गर्ने भन्ने कुराहरू सिकाइरहेका छन्। अनि त्यसै क्रममा नै हामी 6 अध्यायमा आइपुगेका छौँ। 5 अध्यायमा चाहिँ पावलले विशेष गरी मण्डलीभित्रका मानिसहरू वा भनौँ हजुर मण्डलीभित्रका अनि मण्डलीमा गर्नुपर्ने व्यवहार, मानिसहरूसँग गर्नुपर्ने ठिक व्यवहारको बारेमा निकै महत्त्वपूर्ण अर्तीहरू पावलले दिएका थिए। बुढा पुरुषहरू, जवान पुरुषहरू, बुढी स्त्रीहरू, जवान स्त्रीहरूसँग कस्तो व्यवहार गर्ने, विधवाहरूसँग कस्तो व्यवहार गर्ने, अनि साँच्चैका विधवाहरूसँग चाहिँ कस्तो व्यवहार गर्ने, है, जो साँच्चैका विधवाहरू हुन् उनीहरूसँग कस्तो व्यवहार गर्ने, त्यो विषयमा पावलले सिकाएका थिए। साँच्चैका विधवाहरूलाई आदर गर। अनि त्यसपछि प्राचीनहरूसँग कस्तो व्यवहार गर्ने, प्राचीनहरू चाहिँ दुई गुणा आदरका योग्य मानिउन्, यसरी सिकाएका थिए। अब 6 अध्यायमा चाहिँ त्यो आदर भन्ने कुरालाई फेरि यहाँ निरन्तरता दिइरहेका छन् पावलले। अब यहाँ चाहिँ मालिकहरूलाई कसरी आदर गर्ने भन्ने कुरा सिकाइरहेका छन् 6 अध्यायको 1 र 2 पदमा। अनि त्यसरी 6 अध्यायमा चाहिँ भन्ने हो भने विशेष गरी आफैभित्रको व्यवहारहरू अथवा भनौँ आफ्नो हृदयका मनोभावहरूको सम्बन्धमा थप महत्त्वपूर्ण अर्थहरू दिँदैछन्। 6 अध्यायमा चाहिँ विशेष गरी मालिकहरूप्रति विश्वासी दासहरूको मनोभाव, झुटा शिक्षकहरूको आफ्नै हृदयको मनोभाव कस्तो हुन्छ, रुपैयाँ पैसाप्रति विश्वासी जनहरूको मनोभाव कस्तो हुनुपर्छ, अनि आफ्नो भक्तिको जीवनप्रति परमेश्वरका जनहरूको मनोभाव कस्तो हुनुपर्छ, अनि धनप्रति धनवानहरूको मनोभाव कस्तो हुनुपर्छ, हो यो कुरा 6 अध्यायमा बताइरहेका छन्। अनि प्रभुको इच्छामा आज हामी दुईटा विषय भ्याउन खोज्नेछौँ। पहिला चाहिँ दासहरूलाई दिएको अर्ती, अनि अर्को चाहिँ प्रभुको इच्छामा झुटा शिक्षकहरूको चरित्रको बारेमा पनि। त्यसैले हामी पहिलो यहाँ दासहरूलाई अर्तीबाट सुरु गरौँ। 6 अध्यायको 1 र 2 पद, यो पदहरू पढ्नेछौँ अनि प्रार्थना गरेर प्रभुको सहायता मागेर हामी अघि बढ्नेछौँ। पहिलो तिमोथी 6:1 र 2 मा यस्तो लेखिएको छ, जतिजना दासहरू दासत्वको जुवा मुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आआफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन्। अनि जतिजनाका विश्वास गर्ने मालिकहरू छन् उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, बरु झन सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यो कुरा सिकाऊ र अर्ती देऊ।
यसले पहिलो कुरा हामी सुरु गर्दैछौँ, दासहरूलाई अर्ती, 1 र 2 पद। अनि वास्तवमा यहाँ 1 र 2 पदको विभाजन सजिलो छ। 1 पदमा चाहिँ अविश्वासी मालिकहरूप्रति दासहरूको मनोभाव कस्तो हुनुपर्छ त्यो सिकाइरहेछन् भने 2 पदमा चाहिँ विश्वासी मालिकहरूप्रति दासहरूको मनोभाव कस्तो हुनुपर्छ त्यो सिकाइरहेछन्। अनि तपाईँहरूमध्ये धेरैको होमवर्कहरू मैले पाएँ, अनि राम्रो गर्नुभएको छ, धेरै धन्यवाद छ। अनि तर थोरैले मात्रै यो विभाजन यहाँ देख्नुभएको छ, 6 अध्यायको 1 र 2 पदको विभाजन। अर्थात् 1 पद चाहिँ अविश्वासी मालिकहरूको कुरा गरेको र 2 पद चाहिँ विश्वासी मालिकहरूको कुरा गरेको भनेर निकै थोरैले मात्रै त्यसरी विभाजन गर्नुभएको छ। अनि हामीले यसरी नै यहाँ हेर्नुपर्छ, ध्यान दिएर हेऱ्यौँ भने यहाँ चाहिँ यहाँ त्यही कुरा गरिएको छ है। त्यो अविश्वासी मालिकहरू हुन्छन्, त्यहाँ विश्वासी मालिकहरू हुन्छन्। अनि विभाजन यसरी नै यहाँ गरिएको छ वास्तवमा। अनि अविश्वासीहरूले विश्वासीहरूको जीवन हेरिरहेका हुन्छन् अनि त्यही अनुसार उहाँले कि त परमेश्वरको प्रशंसा गर्छन् कि त उहाँको निन्दा गर्छन्। हुन त निन्दा गर्ने चाहन्छ शैतान, तर हामीले निन्दा हुने ठाउँ दिनु हुँदैन। अब यहाँ पहिलो कुरा हामी हेरौँ, अविश्वासी मालिकहरूप्रति दासहरूको मनोभाव कस्तो हुनुपर्छ त्यो चाहिँ हामी 1 पदमा पाउँछौँ। 1 पदमा यस्तो लेखिएको छ, जतिजना दासहरू दासत्वको जुवा मुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आआफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन्। अब यहाँ केही कुराहरू विचार गरौँ। यहाँ तिनवटा कुरा हामी देख्छौँ यहाँ 1 पदमा अविश्वासी मालिकहरूप्रति दासहरूको मनोभावको विषय अन्तर्गत तिनवटा कुरा हामी के देख्छौँ भने, यहाँ एउटा कुरा हामी के विचार गर्न सक्छौँ भने प्राचीन समयमा दासहरूको अवस्था कस्तो थियो हामी त्यो यहाँ देख्न सक्छौँ। दोस्रो हामी देख्छौँ यहाँ मुक्तिले दासको कर्तव्यबाट हटाउँदैन तर झन जिम्मेवार बनाउँछ है। अनि तेस्रो चाहिँ हरेक दासको मूल उद्देश्य परमेश्वरको नाम र शिक्षाको महिमा गर्ने हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। पहिलो कुरा विचार गरौँ, यहाँ दासहरूले पनि मुक्ति पाउन सक्छन् अथवा प्राचीन समयमा दासहरूको अवस्था कस्तो थियो हामी त्यो हेरौँ है। यहाँ मैले अलिकति सच्याउनु पर्यो। हजुर, अब यहाँ भनेको छ जतिजना दासहरू भनेको छ है, एक पद, जतिजना दासहरू दासत्वको जुवा मुनि छन्। त्यसैले यहाँ प्राचीन समयमा दास प्रथा हुन्थ्यो भन्ने हामी यहाँ देख्छौँ, एक नम्बर कुरा त। अनि तर ती दासहरूले पनि मुक्ति पाउन सक्थे। यहाँ दासहरूले भोग्नुपर्ने एउटा कठोर जीवनलाई बयान गर्न एउटा शब्द प्रयोग गरेको छ, दासत्वको जुवा भनेको छ। जुवा मुनि भन्ने शब्द प्रयोग गरेको हामी देख्छौँ। जुवा भनेको चाहिँ मलाई भन्दा राम्रो तपाईँलाई थाहा होला अझै, त्यहाँ दुईटा पशुहरू प्राय गोरुहरूको गर्दनमा राखेर तिनीहरूलाई जोत्न प्रयोग गर्ने सामान हो। त्यसैले जुवा शब्दले चाहिँ दासहरूको पूर्ण अधीनता र निर्भरताको सङ्केत गर्छ कि दासहरू चाहिँ पूर्ण रूपमा मालिकको अधीनतामा हुनुपर्थ्यो र मालिकमा उनीहरू निर्भर हुनुपर्थ्यो। यस्तो पनि भन्ने गरिन्छ, त्यो बेला प्राचीन समयमा चाहिँ रोमी साम्राज्यको समयमा चाहिँ झन्डै 6 करोडभन्दा बढी मानिसहरू दासको जुवामुनि थिए। 6 करोडभन्दा बढी मानिसहरू दासहरू थिए। अनि ती दासहरूको कुनै मूल्य हुन्थेन है। उनीहरू समाजमा सबभन्दा तल्लो स्तरमा राखिएका थिए ती दासहरू। भन्ने हो भने उनीहरूको कुनै पनि स्तर नै थिएन है। मालिकहरूले दासहरूलाई आफ्नो सम्पत्तिको रूपमा किन्न पनि सक्थे, बेच्न पनि सक्थे, एउटा पशुलाई जस्तै। त्यसैले दासहरूको स्तर भनेको चाहिँ एउटा पशुको स्तर जस्तै थियो। मालिकको सम्पत्तिको रूपमा गनिन्थे उनीहरू है। एउटा मान्छे कति धनी छ भन्ने कुरा उसको दासहरूको गन्तीमा हुन्थ्यो, अर्थात् दासहरू उनीहरूको सम्पत्ति थियो, जायजथाको रूपमा थियो। त्यसैले दासहरूलाई मालिकहरूको जायजथाको रूपमा लिन्थ्यो अनि दासहरूको आफ्नै कुनै अधिकार हुँदैन थियो।
उनीहरूले कुनै ठाउँमा जग्गा किन्ने, नागरिकता पाउने अथवा केही पहिचान पाउने केही पनि हुँदैन थियो उनीहरूसित है। अनि वास्तवमा मालिकहरूको सम्पत्तिको रूपमा जसरी त्यहाँ पशुहरू हुन्थे, ठिक त्यसरी नै दासहरूलाई पनि सम्पत्तिको रूपमा गन्ने गरिन्थ्यो। त्यसैले त्यहाँ प्राचीन समयमा दासहरूको कठोर अवस्था हामी देख्छौँ, दासत्वको जुवा मुनि। तैपनि प्रभुको अनुग्रह ती दासहरूकहाँ पनि समान रूपले नै पुग्यो जति त्यहाँ मालिकहरूकहाँ पुगेको थियो। किनभने परमेश्वरले हरेकलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि दासहरू चाहिँ कुनै मूल्यको नभए तापनि, उनीहरूलाई कुनै मूल्यको समाजले वा संसारले नमाने तापनि परमेश्वरको निम्ति भने उनीहरू सबै अरू मानिसहरू चाहिँ उत्ति नै बहुमूल्य थिए। ख्रीष्ट उनीहरूको निम्ति पनि मर्नुभएको थियो। ख्रीष्टले उनीहरूलाई पनि प्रेम गर्नुभयो। वास्तवमा ख्रीष्ट आफै नै दासको रूप धारण गर्नुभयो, उनीहरूको समानतामा हुनुभयो अनि क्रुसको मृत्युसम्म पुग्नुभयो। त्यसैले प्रभुको यो सुसमाचार ती दासत्वको जुवामुनि, कठोर जुवामुनि भएका मानिसहरूकहाँ पनि पुग्यो, ती दासहरूकहाँ पुग्यो र थुप्रै दासहरूले पनि प्रभुलाई विश्वास गरे। अनि प्रेरित पावलले विश्वास गर्ने ती दासहरूलाई यहाँ प्रेरित अर्तीहरू दिँदैछन्। दासले आआफ्ना मालिकहरूतर्फ आदर देखाउनु पर्थ्यो। दासहरूले आफ्ना मालिकहरूतर्फ ठिक व्यवहार गर्नु पर्थ्यो, चाहे ती मालिकहरू विश्वासी मालिकहरू किन नहुन्, चाहे ती मालिकहरू अविश्वासी मालिकहरू किन नहुन्, उनीहरूले ठिक व्यवहार गर्नुपर्छ। अनि कसरी व्यवहार गर्नुपर्छ, पावलले त्यही सिकाइरहेछन्। पावलले अन्य खण्डहरूमा पनि दासहरूलाई शिक्षाहरू दिएका छन्। जस्तै एफेसी 6 अध्यायमा त्यहाँ विशेष गरी दासहरूलाई शिक्षा दिएको छ। कलसी 3 अध्यायको 22-25 पद, त्यहाँ दासहरूलाई अर्तीहरू दिइएको छ। तीतस 2 अध्यायको 9 र 10 पद, त्यहाँ पनि दासहरूलाई अर्तीहरू दिइएको छ। त्यसैले एफेसी, कलसी, तीतस अनि पहिलो तिमोथी, यहाँ दासहरूको घरिघरि उल्लेखबाट हामी के देख्छौँ भने सुरुका मण्डलीहरूमा मुक्ति पाएका दासहरू पनि थिए। अनि मण्डलीका हरेक व्यक्तिहरूलाई शिक्षाहरू चाहिन्छ, चाहे त्यो व्यक्ति बुबा किन नहोस्, आमा किन नहोस्, छोरा किन नहोस्, छोरी किन नहोस्, मालिक किन नहोस् अथवा दास नै किन नहोस्। अनि परमेश्वरले हरेकले आफ्नो आफ्नो जिम्मेवारीहरू, आफू को हुँ भन्ने कुरा थाहा गर्दै आफ्नो जिम्मेवारी पुरा गरेको उहाँ चाहनुहुन्छ। त्यसैले मण्डलीका हरेक पक्षका व्यक्तिहरूलाई पवित्र आत्माले यहाँ शिक्षाहरू दिइरहनु भएको छ। अनि मण्डलीमा दासहरू पनि थिए त्यो बेला। आज कसरी लागु हुन्छ त ती पदहरू त्यो दासहरूको विषयमा? त्यस्तो दासहरू त छैन आज। हो, आज सुरुका समयहरूमा जस्तो दासहरू छैनन्। छैनन् भन्दा हामीले त्यो अनुभव गर्नु परेको छैन यहाँ। तर खाडी मुलुकहरूमा जाने व्यक्तिहरू, नेपालीहरू अनि स्त्रीहरू चाहे पुरुषहरू पनि, उनीहरू त्यहाँ उस्तै नै दासत्वको जुवामा छन्। तर हामी त्यो अवस्था नभए पनि दास र मालिक झैँ सम्बन्धमा रहेर काम गर्ने हाम्रो अफिसहरू छन् है, काम गर्ने ठाउँहरू छन् त्यहाँ प्रशस्तै। हाम्रो यस्तो अफिसहरू छन्, काम गर्ने ठाउँहरू छन् जहाँ हाम्रा मालिकहरू हुन्छन् र काम गरे बापत हामीले चाहिँ उनीहरूको कर्मचारीको रूपमा तलब लिन्छौँ। त्यसैले प्रभुको अनुग्रहले आजको दिनमा त्यस बेलाको जस्तै कठोर दासत्वको जुवा नभए तापनि यहाँ भएका सिद्धान्तहरू पनि आज उति नै लाभदायक छन् हाम्रो अफिसहरूमा हामीले काम गरेको ठाउँहरूको निम्ति। त्यसैले अर्को कुरा विचार गरौँ है। हामीले चाहिँ दासहरूको दासत्वको अवस्था हामीले हेऱ्यौँ। एक पदमा हामी अर्को देख्छौँ कि मुक्तिले एउटा दासलाई उसको कर्तव्यबाट हटाउँदैन, तर झन् जिम्मेवार बनाउँछ है। मानव एउटा दास छ जसले प्रभुलाई विश्वास गरेको छ, उसले मुक्ति पाएको छ, तर उसको मालिक चाहिँ अविश्वासी छ। यस्तो अवस्थामा के गर्ने? उनले भन्ला, मेरो मालिकभन्दा ठुलो त प्रभु हुनुहुन्छ, अनि म पापको दास थिएँ, अब त्यो दासत्वबाट म हटाइएको छु, म स्वर्गको भागीदार भएको छु, अब मेरो विश्वास नगर्ने मालिक छ, मैले के गर्ने? के म जिम्मेवार छैन?
होइन, त्यो कदापि होइन है। जस्तै ओनेसिफोरस, के अरे ओनेसिमस, माफ गर्नुहोस्, ओनेसिमसले जब मुक्ति पाए, फिलिमोनको पुस्तकमा हामी देख्छौँ, ऊ खास आफ्नो मालिकबाट भागेको थियो, मालिकको केही कुराहरू चोरेर भागेको थियो। अनि भागेर पावललाई भेट भयो ओनेसिमसको, अनि त्यहाँ उनले प्रभुलाई चिने। अनि चाहेको भए ओनेसिमस चाहिँ पावलसँगै रहेर प्रभुको सेवा गर्छु भन्न सक्थ्यो, तर पावलले ओनेसिमसलाई आफ्नै मालिकका फर्काइ पठाए। अनि जुन ऋण पनि थियो त्यो ऋण पनि तिर्नु पर्थ्यो, ओनेसिमसले तिर्न सक्दैन थियो, तर पावलले म तिर्छु भनेर फिर्ता पठाइदिए। त्यसैले यहाँ के देख्छौँ भने जब एउटा व्यक्तिले मुक्ति पाउँछ, ऊ आफ्नो कर्तव्यबाट स्वतः हट्दैन, मुक्तिले हटाउँदैन, ल तिमी स्वतन्त्र भएको छौ आफ्नो इच्छा गर भन्दैन, तर मुक्तिले उसलाई उसको आफ्नै ओहदामा झन् जिम्मेवार बनाउँछ है। अनि यहाँ चाहिँ 6 अध्यायको 1 पदमा पावलले के भन्दैछन् भने दासहरूले आआफ्ना मालिकहरूलाई यहाँ भनेको छ सम्पूर्ण आदरका योग्य ठान्नुपर्छ भनेको छ है। सम्पूर्ण आदरका योग्य ठान्नुपर्छ। अनि 5 अध्यायको 3 पदमा यो आदर भन्ने शब्द नयाँ शब्द होइन यहाँ, किनभने 5 अध्यायको 3 पदमा विधवाहरूको बारेमा पावलले कुरा गर्दाखेरि त्यहाँ के भने, उनीहरूलाई आदर गर। अनि त्यसपछि 5 अध्यायको 17 पदमा मण्डलीका प्राचीनहरूको विषयमा कुरा गर्दा पावलले के भने, उनीहरू दुई गुणा आदरका योग्य मानिउन्। अनि अब यही शब्द यहाँ 6 अध्यायमा प्रयोग गर्दै मालिकहरूको सवालमा भन्दैछन् कि के गर्ने, मालिकहरूको सवालमा पावलले के भने, के गर्ने, पावलले भन्दैछन् त्यहाँ आदरको योग्य ठान्नुपर्छ। आदर भनेको के हो? हामीले यो शब्द पहिला पनि अध्ययन गरिसक्यौँ योभन्दा अगाडि क्लासमा। आदर भनेको चाहिँ त्यहाँ त्यो शब्दको अर्को अनुवाद चाहिँ पैसा वा मूल्य भन्ने हुन्छ। त्यसैले आदर भनेको कसैलाई सम्मान गर्नु, मूल्यको ठान्नु है। अनि हामी के देख्छौँ भने हरेक दासले वा विश्वासी कर्मचारीले, तपाईँ यदि कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने विश्वासी कर्मचारीले वा कुनै एउटा व्यक्ति कुनै घर बनाउने ठाउँमा ठेकदारको अधीनतामा काम गरेको होला, त्यहाँ मिस्त्रीको रूपमा वा ज्यामीको रूपमा वा अथवा कुनै रूपमा त्यहाँ लेबरको रूपमा त्यहाँ मालिकहरू छ भने, हामी यदि कसैको अधीनतामा छौँ भने, हामी कर्मचारी हौँ वा दास हौँ एक हिसाबले भने, हामीले हाम्रो मालिकलाई आदर गर्नुपर्छ अनि आदरको योग्य ठान्नुपर्छ। चाहे त्यो मालिक असल होस्, चाहे त्यो मालिक खराब होस्, चाहे त्यो मालिक विश्वासी होस्, चाहे त्यो मालिक अविश्वासी होस्, आफ्नो मालिकप्रति हामी तितो हुनु हुँदैन। किनभने भन्ने हो भने अहिलेको समयको जुनसुकै कर्मचारीले सायदै मात्रै वा बिरलै मात्रै त्यस बेलाको दासहरू जस्तो दुर्व्यवहार झेल्नुपर्ने अवस्था आएको होला। मैले भन्न खोजेको जुन दुर्व्यवहार त्यो बेलाको दासहरूले झेल्नु पर्थ्यो, बेहोर्नु पर्थ्यो, सहनु पर्थ्यो है, त्यो बेलाका दासहरूले चाहिँ कस्तो व्यवहार सहनु पर्थ्यो भने पशुहरू चाहिँ व्यवहार सहनु पर्थ्यो। यो बाहेक पनि मालिकहरूले आफ्नो दासहरूलाई आफूले चाहे जस्तो उनीहरूले शारीरिक दुर्व्यवहार गर्न सक्थे, मानसिक दुर्व्यवहार गर्न सक्थे र साथै यौन दुर्व्यवहार पनि गर्न सक्थे। किनभने उनीहरू सम्पत्ति हो, कसैले पनि मालिकलाई रोक्न सक्दैन थियो, रोक्दैन थियो है। त्यसैले उनीहरूको शरीरलाई उनीहरूले कुट्न चाहे कुट्थे, मानसिक तनाव दिन चाहे दिन सक्थे र आफ्नो अभिलाषा पुरा गर्न चाहे भने पुरा गर्न सक्थे। पशुहरू चाहिँ व्यवहार भोग्नु पर्थ्यो। अनि वास्तवमा त्यस्तो व्यवहार त आज कुनै पनि कर्मचारीले भोगेको छैन, भोग्नु पर्दैन, सायदै मात्र भोग्यो होला कसैले भोग्नु परे पनि। त्यही भएर पनि अहिलेका विश्वासीहरू आफ्नो मालिकहरूप्रति झन् तितो हुनु हुँदैन है। यहाँ ठानुन भन्ने शब्द हामी देख्न सक्छौँ 6:1 पदमा, आदरका योग्य ठानुन। ठानुन शब्द हेर्दाखेरि यसो विचार गर्ने हो भने हामी यो बुझ्न सक्छौँ कि वास्तवमा त्यहाँ यस्ता मालिकहरू हुन्थे, विश्वासी दासहरूका अविश्वासी मालिकहरू हुन्थे, जो चाहिँ वास्तवमा आदरका योग्य हुन्थेनन्, उनीहरूको व्यवहार हेर्दाखेरि हुन्थेनन् है। त्यस्तो क्रूर र निर्दयी व्यवहार थिचोमिचो गर्ने अन्यायी व्यवहारको कारण वास्तवमा उनीहरू आदरका योग्य थिएनन्। तरै पनि पावलले भन्छन् सम्पूर्ण आदरका योग्य ठानुन्, नभए पनि ठानुन् है। अनि यहाँ अर्को शब्द पावलले के प्रयोग गरेका छन् भने आदरका योग्य भन्ने शब्द हामी देख्छौँ। यहाँ योग्य शब्दको प्रयोग गरेका छन्। यहाँ भनेको यहाँ के विचार गर्न सक्छौँ भने मालिकहरू उनीहरूको जस्तोसुकै व्यवहार भए पनि है, जस्तोसुकै उनीहरूको बोली वचन भए पनि, जस्तोसुकै निर्दयी भए पनि, उनीहरू मालिकहरू भएको हुनाले उनीहरूको ओहदाको कारणले पनि ती व्यक्तिहरू चाहिँ आदरका योग्य हुन्छन् उनीहरूको ओहदाकै कारणले। त्यसैले हामीले यहाँ के सिक्नुपर्छ भने ती मालिकहरू जस्तोसुकै भए पनि, ती मालिकहरू आफ्नो सामु भए पनि वा आफ्नो सामु नभए पनि दासहरूद्वारा आदरको योग्य हुन्छन् उनीहरूको ओहदाको कारण। वास्तवमा यहाँ पावलले मालिकहरूप्रति दासको हृदयको मनोभावको कुरा गरिरहेछ। खालि यहाँ बाहिरी कुरा मात्र होइन, बाहिरी आदर होइन, तर हृदयको मनोभाव, आदरको योग्य ठान्नु। जस्तै उदाहरणको लागि चाहिँ अहिलेको अफिसहरूमा है, अहिलेको अफिसहरूमा चाहिँ मालिक आफ्नो सामु नहुँदा, मालिकले नदेख्दा, मालिक आफ्नो सामु नउभिएको समयमा कर्मचारीहरूले के गर्छन्? काम ठग्छन्। त्यति मात्र होइन, आफ्नै मालिकको कुरा काट्छन् त्यहाँ बसेर है, तिन चारजना कर्मचारीहरू बसेर, अनि आफ्नो बारे के अरे मालिकको बारेमा भन्न नहुने कुराहरू, हुने नहुने कुराहरू उनीहरूले भन्ने गर्छन् है। तर विश्वासी कर्मचारीहरू यस्तो कुराहरूमा सहभागी हुनुहुँदैन। त्यहाँ आफ्नो काम, आफूसँगै काम गर्ने हाम्रो मित्र सहकर्मीहरू वा कर्मचारीहरू छन् तिन चारजना, उनीहरू त्यहाँ मालिकको कुरा काटिरहेछन् भने त्यहाँ होमा हो मिलाउन त्यहाँ सहभागी हुनुहुँदैन। किनभने जब हामी त्यो गरिरहेछौँ, हामीले यो पदलाई हामीले रद्द गरिरहेछौँ, यो पदलाई हामीले इन्कार गरिरहेछौँ। यहाँ भनेको छ आदरका योग्य ठानुन्, जस्तो सुकै होस् उनीहरू, जस्तो सुकै आफूलाई व्यवहार भएको होस्, हामीले प्रभुसँग राख्न सक्छौँ अनि ठिक आदरको मनोभावले भन्न पनि सक्छौँ मालिकसँग, तर बसेर उहाँको कुरा काट्नु चाहिँ, भन्न नहुने कुराहरू गर्नु चाहिँ आदरको योग्य नठान्नु हो। अनि हामी के देख्छौँ भने हामीमाथि अधिकार भएको हरेक व्यक्तिलाई आदर गर्नु हाम्रो निम्ति परमेश्वरको इच्छा हो। दासहरू मालिकहरू मात्र होइन, तर हामी माथि भएका हरेक हाम्रो अधिकारीहरू, हाम्रो बुबा आमा अथवा हाम्रो यदि त्यहाँ विश्वासी स्त्री हो भने उसको पति अथवा हाम्रो राज्य सरकार है, जस्तो भए पनि विश्वासीहरूले आदर गर्नै पर्छ है। अनि उचित ढङ्गले अधीनतामा सुम्पर्नुपर्छ जबसम्म त्यहाँ परमेश्वरको वचनको विरुद्ध जाने कुरा आउँदैन है। अधीनतामा सुम्पर्नु भनेको चाहिँ निशर्त सयमा सय अधीनतामा सुम्पर्नु होइन, किनभने सबभन्दा ठुलो अधिकारी परमेश्वर हुनुहुन्छ, हामीले बिर्सिनु हुँदैन। अनि उहाँको कुरालाई काट्ने र उहाँको धार्मिकतालाई रद्द गर्ने खालको कुनै पनि कुरा पालन गर्न हामी जिम्मेवार छैनौँ। तर त्यो भन्दैमा हामीले विद्रोहपूर्ण तरिकाले हामी गर्दिनँ भन्नु हुँदैन। हामीले चाहिँ सारा आदर साथ उहाँको ओहदाहरूलाई आदर गर्दै अनि हामी त्यो गर्न असमर्थ छौँ भन्ने कुरा व्यक्त गर्नुपर्छ है। अनि अर्को कुरा सिक्छौँ एक पदबाट कि हरेक दासको मूल उद्देश्य परमेश्वरको नाम र उहाँको शिक्षाको महिमा गर्ने हुनुपर्छ है। ख्रिस्टीय विश्वासले संसारसँग सम्बन्धित हाम्रो ओहदालाई बदल्दैन, तर त्यो ओहदालाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ है। भन्न खोजेको हामी दासहरू छौँ भने हामीले हाम्रो ख्रिस्टीय विश्वासले हामीलाई अब एकैचोटि दासबाट मालिक बनाउँदैन, तर हामी जुन ओहदामा छौँ, दासको ओहदा, त्यो ओहदालाई झन सिँगारिदिन्छ, त्यो ओहदालाई झन उहाँको महिमाको निम्ति प्रयोग गर्छ। जस्तै एउटा व्यक्ति छ, मानौँ ऊ चाहिँ कसैको छोरा हो, तर ऊ एकदम काम नलाग्ने छोरा थियो, तर प्रभुलाई पायो उसले। अनि प्रभुलाई पाउँदैमा उसको छोराको ओहदा बदल्दैन, ऊ छोरा नै रहन्छ। ऊ छोराबाट अब बुवा वा मालिक बन्दैन, तर प्रभुले उसको छोराको ओहदालाई नै आफ्नो महिमाको निम्ति अब प्रयोग गर्न थाल्नुहुन्छ। त्यस्तै एउटा व्यक्ति दास हो भने उसले प्रभुलाई पाउँदैमा त्यो दासत्वबाट हट्दैन है। यो हामीले जीवनमा जुन ओहदाहरू पाएका छौँ त्यही ओहदामा हामी रहनुपर्छ हाम्रो जीवनभर। कति कति ओहदाहरू त्यस्तो हुन्छन्। तैपनि सुसमाचारले वा विश्वासले हाम्रो त्यही ओहदालाई उहाँको महिमाको निम्ति प्रयोग गर्छ। यहाँ 6 अध्यायको 1 पदमा पावलले कसरी भन्छन् भने, जतिजना दासहरू दासत्वको जुवामुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर। त्यसरी उद्देश्य त्यो हो। किन मालिकहरूलाई आदर गर्ने? उद्देश्य चाहिँ त्यो मालिकबाट केही निगाह पाउन होइन, उद्देश्य चाहिँ त्यो मालिकबाट केही बक्सिस पाउन होइन, उद्देश्य त्यो मालिकबाट बोनस पाउँ भनेर होइन, उद्देश्य त्यो मालिकबाट स्याबास पाउँ भनेर पनि होइन। उद्देश्य चाहिँ परमेश्वरको नाम र परमेश्वरको शिक्षाको निन्दा नहोस् भनेर, तर बरु महिमा होस् भनेर। त्यसैले हरेक दासको मूल उद्देश्य परमेश्वरको नाम र उहाँको शिक्षाको महिमा गर्ने हुनुपर्छ। विलियम म्याकडोनल्डले आफ्नो बिलिभर्स बाइबल कमेन्ट्रीमा यसरी लेख्नु भएको रहेछ। उहाँले भन्नुभएको छ, सुरुको मण्डलीको इतिहासले यो प्रकट गर्दछ कि दास बजारमा अविश्वासी दासहरू भन्दा क्रिस्चियन दासहरूको बढी मूल्य निर्धारण गर्ने गरिन्थ्यो। पहिला चाहिँ दास बजार हुन्थ्यो, खसी बजार भने जस्तै। अनि त्यो दास बजारमा चाहिँ त्यहाँ चाहिँ अख्रिस्टिय अविश्वासी दासभन्दा क्रिस्चियन दासको मूल्य बढी हुँदो रहेछ, बढीमा बेचिँदो रहेछ। अनि उहाँले अझ यसरी भन्नुहुन्छ, यदि लिलामीमा राखिएको कुनै दास क्रिस्चियन हो भनेर त्यो मालिकलाई थाहा भयो भने उक्त दासको निम्ति धेरै मूल्य तिर्न ऊ इच्छुक हुन्थ्यो, किनभने त्यो दासले विश्वास योग्यतापूर्वक र असल ढङ्गले सेवा गर्नेछ भनी ऊ जान्दथ्यो। ख्रिस्टीय विश्वासको निम्ति यो एउटा उच्च श्रद्धाञ्जली हो। त्यसैले त्यो बेलाका दासहरू विश्वासयोग्य थिए है, प्रभुलाई चिनेका दासहरू, अनि असल ढङ्गले सेवा गर्थे, अनि त्यसैले उनीहरूको मूल्य महँगो हुन्थ्यो। यो उच्च श्रद्धाञ्जली हो। अब पावलले यहाँ दासहरूको अनुचित व्यवहारले, यदि उनीहरूको व्यवहार चाहिँ ठिक भएन भने त्यहाँ दुईटा कुराहरू हुन्छ भनेर यहाँ बताइरहेछन् एक पदमा। पहिलो कुरा चाहिँ परमेश्वरको नामको निन्दा हुन्छ भन्दैछ, दोस्रो चाहिँ परमेश्वरको शिक्षाको निन्दा हुन्छ भन्दैछन्। त्यसैले हामीले बिर्सनु हुँदैन, परमेश्वरले आफ्नो नामलाई अति उच्च पार्नु भएको छ। उहाँले आफ्नो नामको ठुलो मूल्य राख्नु भएको छ, एकदम ठुलो भ्याल्यु छ त्यसको है, बहुमूल्य छ उहाँको नाम। उहाँले कसम खान खोज्नु हुँदाखेरि सबभन्दा उच्च कुरा के होला खोज्नु भएर सबभन्दा उच्च कुरा उहाँको आफ्नै नाम थियो, अनि उहाँले आफ्नै नाममा कसम खानुभयो। त्यसैले उहाँको नाम एकदम महिमित कुरा हो। उहाँको नामले परमेश्वरको व्यक्तित्व, उहाँको ईश्वरत्व र उहाँको चरित्रको प्रतिनिधित्व गर्छ। उहाँको नामहरू धेरै छन्, अनि त्यो हरेक नामले उहाँको चरित्रको बारेमा बताउँछ है। अनि हामी उहाँको नामद्वारा बोलाइएका छौँ। त्यति मात्र होइन, उहाँको नामको खातिर हामी बोलाइएका छौँ, उहाँको नामसँग जोडिएका छौँ, ख्रिस्ट, क्रिस्चियन हामी जोडिएका छौँ। त्यसैले हाम्रो हरेक गतिविधिले उहाँको नामलाई निन्दा वा महिमा हुन सक्छ, अनि हामीले चाहिँ होसियार हुनुपर्छ उहाँको नामको निन्दा नहोस् भनेर। साथै यहाँ भनेको छ उहाँको शिक्षाको निन्दा नहोस् भनेर है। यदि हाम्रो गलत व्यवहार भयो भने उहाँको शिक्षाको निन्दा हुन्छ। शिक्षा भनेको परमेश्वरको सन्देश हो, उहाँको वचन हो। अनि उहाँको शिक्षा भनेको चाहिँ के हो त? सुसमाचार हो, विश्वासको सङ्गालो हो जुन हामी विश्वास गर्छौँ। अनि यसैद्वारा, यही सुसमाचारद्वारा उहाँले हराएकाहरूलाई बोलाउनुहुन्छ, हराएकाहरूसँग कुरा गर्नुहुन्छ। अनि त्यसैले यदि अविश्वासी मानिसहरूको सामु विश्वासीहरूको चाल ठिक भएन भने उहाँको शिक्षाको निन्दा हुन्छ, उहाँको सुसमाचारको निन्दा हुन्छ। त्यसैले पनि दासहरूले मालिकको आदर गरे भने अविश्वासीहरूको माझमा परमेश्वरको नाम र उहाँको शिक्षालाई आदर हुन्थ्यो। तर दासहरूले मालिकको अनादर गरे भने परमेश्वरको नाम र उहाँको शिक्षालाई पनि अनादर हुन्थ्यो। हामी उहाँका प्रतिनिधिहरू, हामी उहाँका राजदूतहरू हौँ, अनि जस्तो हाम्रो व्यवहार त्यस्तै उहाँको छवि मानिसहरूको माझमा पुग्न सक्छ। त्यसैले हामी होसियार हुनुपर्छ हामीले काम गर्ने ठाउँहरूमा।
हाम्रो व्यवहार, हाम्रो काम, हाम्रो बोली वचन परमेश्वरको सुसमाचारको योग्य हुनुपर्छ, जसरी फिलिप्पी 1:27 भनेको छ। अनि हरेक विश्वासीको उद्देश्य परमेश्वरको नाम र उहाँको शिक्षाको महिमा हुनुपर्छ है। त्यसैले प्रभुको नाम लिने व्यक्तिको व्यवहार ठिक भएन भने, ईश्वरीय भएन भने त्यहाँ धेरै कुराहरूलाई प्रभाव पुग्न सक्दो रहेछ। अब दोस्रो कुरा हामी हेरौँ यहाँ, अविश्वासी मालिकहरूप्रति दासको मनोभाव हामीले हेऱ्यौँ, तर अब यहाँ विश्वासी मालिकहरूप्रति पनि दासहरूको मनोभाव कस्तो हुनुपर्छ त्यो हामी यहाँ देख्छौँ। विश्वासी मालिकहरूप्रति कस्तो हुनुपर्छ मनोभाव, यहाँ दुईवटा कुरा देख्छौँ। दुई पद पहिला हामी पढौँ। अनि जतिजनाका विश्वास गर्ने मालिकहरू छन्, अब अलिकति यहाँ विषय बदलिएको छ। अब विश्वास गर्ने मालिकहरू छ भने उनीहरूलाई भनेको त्यो मालिकहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, तर बरु झन् सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यी कुराहरू सिकाऊ र अर्ती देऊ। त्यसैले विश्वासी मालिकहरूप्रति दासहरूको मनोभावको बारेमा यहाँ दुईटा कुरा बताएको छ। पहिलो कुरा कि विश्वासी मालिकको गलत फाइदा उठाउन खोज्नु हुँदैन दासहरूले, है, गलत फाइदा उठाउन खोज्नु हुँदैन। दोस्रो चाहिँ विश्वासी मालिकहरूको ईश्वरीय चरित्रको कारणले झन बढी सेवा गर्नुपर्छ। त्यसैले पहिलो कुरा हामी देख्छौँ फाइदा उठाउन खोज्नु हुँदैन, अनि अर्को चाहिँ झन बढी सेवा गर्नुपर्छ। अनि यो पदमा पावलले विश्वासी मालिक भएका विश्वासी दासहरूलाई अर्ती दिइरहेका छन्। पहिलो कुरा हामी हेरौँ, यहाँ फाइदा उठाउनु हुँदैन भनेर, गलत फाइदा उठाउनु हुँदैन। जतिजनाका विश्वास गर्ने मालिकहरू छन् भनेको छ, उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्। अब ख्रिस्टीय दासले चाहिँ आफ्नो मालिकप्रति त्यो गलत फाइदा उठाउन सक्छ। किन? मालिक पनि क्रिस्चियन हो। अब यहाँ यस अलिकति अवस्था बदलिएको छ, मालिक पनि क्रिस्चियन हो, अनि यो दास र मालिक दुवैजना नै क्रिस्चियन भएकोले उनीहरू एउटै मण्डलीमा जान्छन्, सँगै मिलेर आराधना गर्छन्, अनि परमेश्वरको सामु दुवै बराबर छन्। जस्तै उदाहरणको लागि गलाती 6 एकचोटि हेरौँ त, गलाती 6 अध्यायमा, गलाती 6 अध्यायको 26 देखि 29 पदमा, माफ गर्नुहोस् 3 अध्याय, गलाती 3 अध्यायको 26 देखि 29, गलातीको पुस्तक 3 अध्यायको 26 देखि 29 यहाँ लेखेको छ, किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो न ग्रिक, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञानुसार हकवालाहरू हौ। त्यसैले दुवैजना दास र मालिक एउटै मण्डलीमा जान्थे। उनीहरू परमेश्वरको सामु समान थिए, बराबर थिए। दुवैजना पाप क्षमा पाएका पवित्र जनहरू बनाइएका थिए। दुवैजना परमेश्वरका सन्तान थिए। दुवैजना अनुग्रहका साझा हकदार पनि थिए र दुवैजना एकअर्काका भाइहरू पनि थिए। त्यहाँ ख्रीष्टमा कुनै भिन्नता थिएन। अझ यस्तो हुन सम्भावना पनि थियो कि दासहरूले मण्डलीमा उनीहरूको गर्ने कुनै सेवकाईको कारणले मण्डलीभित्र मालिकहरूभन्दा पनि दासहरूको ठुलो ओहदा भएको पनि हुन सम्भव थियो है। कुनै मालिक चाहिँ एउटा साधारण सदस्य होला, तर दास चाहिँ त्यहाँ डिकन होला अथवा कुनै सिकाउने भाग होला, अनि मालिकभन्दा उच्च ओहदा हुन सक्थ्यो मण्डलीमा। जे होस्, एउटा मालिकले, एउटा दासले, माफ गर्नुहोस्, एउटा दासले आफ्नो मालिकलाई त्यो हुँदाखेरि चाहिँ आदरको योग्य नठाने, तर उल्टै तुच्छ वा अलिकति होचो तरिकाले हेर्ने खतरा त्यहाँ हुन सम्भव थियो। किनभने यहाँ दुई पद भनेको छ, तुच्छ नठानुन्, उनीहरूलाई होच्याएर नहेरुन् भन्न खोजेको है। त्यसैले यो मालिक र म त बराबर हो नि ख्रीष्टमा, अझ म त यहाँ केही ओहदा पाएको छु चर्चमा, त्यसरी यो मालिक मभन्दा सानो छ, त्यसरी होच्याउनु हुँदैन थियो, सम्भावना थियो है। हामी सबै भाइहरू हौँ भन्दै सोच्दै मालिक अनि मालिकले मसँग खराब व्यवहार पनि गर्दैन अब भनेर मालिकको डर नराख्दै, अधीनतामा नबस्दै उनीहरू घरमा अनावश्यक स्वतन्त्र लिन खोज्ने सम्भावना थियो है। हामी भाइहरू हौँ, मालिकले मलाई गाली गर्दैन भन्दै एउटा दासले चाहिँ आफ्नो डर र अधीनताको आत्मालाई इन्कार गरेर घरमा अनावश्यक स्वतन्त्रता लिन खोज्ने सम्भावना थियो। तर हरेक यस्ता व्यक्तिहरूले आफ्नो मालिक क्रिस्चियन भएको सत्यता त छँदैछ है, मालिक त क्रिस्चियन हो भनेर फाइदा उठाउनु भएन, तर त्योभन्दा पहिले म एउटा ख्रिस्टीय दास हुँ, म एउटा ख्रिस्टीय जन हुँ भनेर बुझ्नुपर्छ। मेरो मालिक जोसुकै होस् है ओहदामा, तर म चाहिँ प्रभुको जन भएकोले मैले आफ्नो सर्वोत्तम गर्न म जिम्मेवार छु है। चाहे मेरो मालिकबाट मैले विशेष निगाह पाऊँ वा नपाऊँ, मेरो मालिक पनि एउटा भाइ होस् वा नहोस् मेरो ख्रिस्टमा, म चाहिँ दास हुँ र मैले चाहिँ आफ्नो व्यवहार ठिक गर्नुपर्छ भनेर आफ्नो बारेमा चाहिँ होसियार हुनुपर्छ, अरूले अरूको बारेमा होइन है। जस्तै पत्नीहरूलाई चाहिँ मेरो पतिको व्यवहार कस्तो हुनुपर्छ भनेर कण्ठै हुन्छ र सम्झाउने गर्छन्। पतिहरूलाई आफ्नो पतिको व्यवहार कस्तो हुनुपर्छ भन्ने कण्ठै हुन्छ र सम्झना गराइराख्ने गर्छन्, तिमीले यस्तो गर्नुपर्छ। तर यदि हामीले आफ्नो व्यवहारको विषयमा आफ्नै विषयमा होसियार भयौँ भने, आफ्नै जिम्मेवारीलाई ध्यान दियौँ भने कति असल हुन्थ्यो जहाँसुकै है। त्यसैले अर्को व्यक्तिले के गर्यो के गरेन होइन, अर्को व्यक्ति को हो को होइन होइन, तर म चाहिँ को हुँ ख्रिस्टमा, अनि मेरो जिम्मेवारी चाहिँ के हो त्यसमा ध्यान दिनुपर्छ है। पत्रुसलाई ख्रिस्टले त्यसरी नै सम्झाउनु भयो, यूहन्ना म आउन्जेल जीवितै रहे भने पनि के तिमीलाई, तिमी आफ्नो कुरामा ध्यान देऊ न है। त्यसैले हामी आफ्नो विषयमा होसियार हुनुपर्छ। अनि अर्को कुरा पनि के सिक्छौँ भने विश्वासी मालिकहरूको चाहिँ ईश्वरीय चरित्रको कारणले झन बढी सेवा गर्नुपर्छ है। यहाँ भनेछ 2 पदमा, अनि जतिजनाका विश्वास गर्ने मालिकहरू छन् उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, तर उनीहरू भाइहरू भएकोले बरु झन बढी झन सेवा गरून् भनेको छ। झन सेवा गरून्, त्यसैले झन सेवा गरून् भनेको छ। यहाँ परमेश्वरको घरमा अल्छेपनाको लागि ठाउँ छैन। हरेक व्यक्तिहरू परिश्रमी हुनुपर्छ, परिश्रमी हुन् भनेर चिनिनुपर्छ। हामी जहाँसुकै किन नहौँ, हामी जुनसुकै मालिकको सेवा किन गरेको नहौँ, अविश्वासी मालिक किन नहोस्, विश्वासी मालिक किन नहोस्, तर यदि हाम्रो विश्वासी मालिक छ भने हामीले झन बढी सेवा गर्नुपर्छ है। किनभने अब त्यहाँ अविश्वासी जस्तो निर्दयी व्यवहार त्यहाँ छैन विश्वासी मालिक भएकोले। अविश्वासीले जस्तो त्यहाँ शारीरिक दुर्व्यवहार, मानसिक दुर्व्यवहार, यौन दुर्व्यवहार भोग्नु पर्दैन। अनि त्यसैले झन बढी सेवा गर्नु पर्थ्यो वास्तवमा धन्यवादी भएर है। अब यहाँ मालिकको झन बढी सेवा गर्नलाई पावलले तीनटा कारणहरू दिन्छन् यहाँ, किन झन बढी सेवा गर्नुपर्छ। पहिलो कुरा चाहिँ यहाँ हामी हेरौँ, किनभने भन्ने शब्दबाट हेरौँ 2 पदको, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन् भनेको छ। यी कुराहरू सिकाऊ र अर्ती देऊ। तीनटा कारण किन विश्वासी मालिकको झन बढी सेवा गर्नुपर्छ। पहिलो, ती मालिक चाहिँ विश्वासी भएकोले। दोस्रो, ती मालिक चाहिँ प्रिय भएकोले। र तेस्रो चाहिँ त्यो मालिक चाहिँ लाभका भागीदारहरू भएको हुनाले है। त्यसैले पावलले भन्छ मालिक विश्वासी हुन्, त्यसैले बढी सेवा गर, झन सेवा गर है। मेरो मालिक पनि क्रिस्चियन भएकोले मैले झन फाइदा उठाउनु हुँदैन, किनभने कसरी एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग गलत फाइदा उठाउन सक्छ र? कसरी एउटा क्रिस्चियनले अविश्वासीसँग गलत फाइदा उठाउन सक्छ र? झन् त्यहीमाथि कुनै एउटा व्यक्ति क्रिस्चियन हो भने ऊ त मेरो भाइ हो, प्रभुमा हामी एउटै बुवाका सन्तान हो भने हामीले फाइदा उठाउनु हुँदैन भनेको छ यहाँ। ऊ विश्वासी हो, झन् बढी सेवा गर, फाइदा नउठाऊ। दोस्रो चाहिँ मालिक प्रिय हुन् भनेको छ। प्रिय शब्दको प्रयोग यहाँ अचम्म छ है। दासहरूको निम्ति चाहिँ मालिकहरू प्रिय हुनुपर्ने रहेछ भन्ने हामी यहाँ सिक्छौँ। हो, आफ्नो मालिकलाई प्रिय ठान्नुपर्छ, त्यो मालिक जोसुकै होस् है, तर अझ विश्वासी हो भने झन् प्रिय ठान्नुपर्ने रहेछ। अनि जसलाई हामी प्रिय ठान्दछौँ उसलाई हामी तुच्छ ठान्दैनौँ, तर सेवा गर्छौँ। यहाँ तुच्छ नठान भनेको छ। यदि प्रिय हो भने तुच्छ होइन, झन् सेवा गर्नुपर्छ। अनि तेस्रो कुरा यहाँ पावलले सिकाउँछन् कि लाभका भागीदारहरू हुन् है, लाभका भागीदारहरू हुन् भनेको चाहिँ दुवैजना नै परमेश्वरबाटको लाभका भागीदारहरू हुन्। मालिक र दास दुवैजना मुक्तिका आशिषका भागीदारहरू हुन् है। अनि वास्तवमा भन्यो भने यदि दुवैजना विश्वासी छन् भने, यदि मालिक विश्वासी छ भने र दास पनि विश्वासी छ भने त्यहाँ दुवैजनालाई नै लाभ भएको छ। प्रभुबाट पाउने लाभ त छँदैछ, तर एकअर्काबाट पनि लाभ भएको छ। यसरी भनौँ, यदि त्यहाँ मालिक छ र उसको चाहिँ विश्वासी दास छ भने, क्रिस्चियन दास छ भने त्यहाँ मालिकलाई ठुलो लाभ हुन्छ नै, भौतिक रूपमा नै लाभ हुन्छ है। यदि नहुने हो भने किन दास बजारमा मालिकहरूले क्रिस्चियन दासलाई धेरै मूल्य हालेर किन्थे त है? त्यसैले दास बजारमा मालिकहरूले धेरै मूल्य हालेर भए पनि क्रिस्चियन दासलाई किन्न खोज्नु त पक्कै पनि उसमा लाभ देखेर नै हो। त्यसैले क्रिस्चियन दास भयो भने मालिकलाई लाभ हुन्छ त्यहाँ। तर एउटा दास छ, उसको मालिक क्रिस्चियन छ भने त्यो दासलाई पनि ठुलो लाभ हुन्छ भौतिक रूपमा नै। किन लाभ हुन्छ भने उसले चाहिँ त्यहाँ अघि मैले भने जस्तै निर्दयी व्यवहार झेल्नु पर्दैन। विश्वासी मालिक भएकोले क्रूर व्यवहार झेल्नु पर्दैन, शारीरिक, मानसिक अनि अरू यातनाहरू उसले झेल्नु पर्दैन। त्यसैले त्यहाँ दुवैजनालाई नै त्यहाँ लाभ भएको छ। त्यसैले आत्मिक सम्बन्ध छैन भने पनि हाम्रो व्यवहार ठिक हुनुपर्ने रहेछ, आदरको योग्य हुनुपर्ने रहेछ, हाम्रो मनोभाव ठिक हुनुपर्ने रहेछ आफ्नो मालिकहरूप्रति भने। त्यो आत्मिक सम्बन्ध छ भने यसले हामीलाई झन् एकअर्काप्रति झन् जिम्मेवार बनाउँछ। अनि पावलले भन्छन्, यी कुराहरू सिकाऊ, अर्ती देऊ, सिकाऊ र अर्ती देऊ। अनि त्यसैले भन्यो भने 5 अध्यायमा सुरु भएको त्यो विभिन्न व्यक्तिहरूप्रतिको व्यवहार चाहिँ 6 अध्यायको 2 पदमा टुङ्गिएको हामी देख्छौँ है। यदि अध्याय विभाजन चाहिँ 6 अध्यायको 3 पदलाई 1 पद बनाएको भए अझ राम्रो हुन्थ्यो, यहाँ 5 अध्यायमै राखेको भए। तर जे होस्, यी व्यवहारिक शिक्षाहरू चाहिँ महत्त्वपूर्ण छन् अनि यो सिकाइनुपर्छ। हरेक मण्डली सदस्यले यो सिक्नै पर्छ र अभ्यास गर्नै पर्छ। आफ्नो मण्डलीमा भएका व्यक्तिहरू, वृद्ध पुरुषहरू अनि वृद्ध स्त्रीहरू, जवान पुरुषहरू, जवान स्त्रीहरू, विधवाहरू, अनि त्यसमाथि पनि साँच्चैका विधवाहरू, प्राचीनहरू कस्तो व्यवहार हुनुपर्छ। अनि यहाँ चाहिँ मालिकहरू कस्तो व्यवहार हुनुपर्छ मालिकहरूप्रति, चाहे त्यो विश्वासी मालिक होस् वा त्यो चाहिँ अविश्वासी मालिक होस् है। त्यसैले दासहरूको सम्बन्धमा चाहिँ भएको शिक्षा हामी यहाँसम्म राख्नेछौँ। अनि अब यहाँ झुटा शिक्षाहरूको बारेमा छ, तर यो चाहिँ अहिले हामीले हेर्न भ्याउँदैनौँ जस्तो छ, समय धेरै गइसकेकोले। त्यसैले बाँकी रहेको समयमा चाहिँ हामी त्यो 5:23 पदलाई विचार गरौँ। 5:23 पद यहाँ पढौँ त, 5 अध्यायको 23 पद। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो पेटका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। यो भनेको के हो? पावलले तिमोथीलाई यहाँ भनेको कुरा के हो? अलिअलि दाखमद्य प्रयोग गर। किनभने यो पदलाई धेरै व्यक्तिहरूले, धेरै लापरवाही र कमजोर व्यक्तिहरूले चाहिँ दुरुपयोग गर्न प्रयोग गर्ने गर्छन् पावलले तिमोथीलाई दाखमद्य प्रयोग गर भनेकोले। तर यहाँ के भन्न खोजेको? अलिअलि दाखमद्य प्रयोग गर इत्यादि भनिरहेको छ है। यहाँ केही कुराहरू विचार गरौँ। पहिलो कुरा चाहिँ तिमोथीको पेटको रोग चाहिँ दीर्घकालीन रोग थियो है। अनि यो दाखमद्य भनेको के हो? दाखमद्य चाहिँ बाइबलमा दुई तरिकाले प्रयोग भएको छ। एउटा चाहिँ दाख त्यो मद्य नै, मद्यकै रूपमा प्रयोग भएको छ भने अर्को चाहिँ दाख रसको रूपमा पनि प्रयोग भएको छ। अनि कुन चाहिँ हो भन्ने कुरा चाहिँ प्राय सन्दर्भले बताउँछ। कुनै दाख मद्यले चाहिँ त्यहाँ आनन्द वा रमाहटको निम्ति प्रयोग गरिएको छ भने त्यो चाहिँ अङ्गुरको रस हो, त्यो दाख रस हो, दाखबाट आएको रस हो त्यहाँ। तर कुनै दाख मध्यको शब्द प्रयोग गर्दा त्यहाँ चाहिँ खराब कुराहरू त्यहाँ पैदा भएको छ भने, जस्तै रगडा झगडा इत्यादि, त्यो चाहिँ दाख मध्य नै हो है। अब यहाँ पावलले तिमोथीलाई भनेको के हो हामीलाई ठ्याक्कै थाहा छैन कुन भनेको, तर यहाँ चाहिँ दाखरस भनेको होइन तर मद्य नै भनेको हो भन्ने चाहिँ हामी देख्न सक्छौँ है। दाखरस नै भनेको होइन भन्ने यहाँ केही तर्कहरू देख्न सक्छौँ, अथवा कसैले दाखरस भनेको हो पनि भन्न सक्ला। तर यहाँ केही कुरा विचार गरौँ। पहिलो कुरा चाहिँ तिमोथीको पेटको रोग चाहिँ दीर्घकालीन रोग थियो। 23 पदमा हेर्नुहोस्, तिम्रो पेटका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले भनेको छ। त्यसैले तिमोथीलाई चाहिँ एकाध रूपमा मात्रै उसलाई पेटको रोग लागेको थिएन, भनेको एक दुईचोटि नै उसलाई पेटको रोग लाग्दैमा पावलले यो सल्लाह दिइहालेको होइन, त्यो बुझ्नुपर्छ हामीले है। उसको रोग चाहिँ दीर्घकालीन थियो, उसको रोग चाहिँ घरिघरि भइरहने खालको बिमारी थियो, एकचोटि मात्र होइन। त्यसैले घरिघरि भइरहेको हुनाले तिमोथीलाई पावलले अन्तिममा आएर यो सल्लाह दिनु नै परेको थियो। कतिजना बाइबल विद्वानहरू हुनुहुन्छ जसले यस्तो भन्नुहुन्छ, एफेससमा चाहिँ त्यो बेला सफा र स्वस्थ पानीको अभाव थियो, भनेको त्यहाँ प्रदूषित पानी धेरै थियो। अनि त्यही कारण त्यो पानी तिमोथीले प्रयोग गर्नु परेकोले, अब तिमोथी त एफेससको मान्छे होइन, ऊ चाहिँ त्यहाँ पठाइएको हो, त्यहाँको पानीले झन् उसको पेटलाई समस्या गरायो। अनि त्यही नै तिमोथीको पेटको समस्याको कारण बनेको हुनसक्छ भनेर धेरैले अनुमान गर्नुभएको छ। अनि त्यो हुनसक्छ, त्यो सम्भव छ। तर जे होस् उसको रोग चाहिँ दीर्घकालीन रोग भएको थियो, घरिघरि भइरहेको थियो। त्यो एकैचोटिमा हुनु बित्तिकै पावलले यो प्रयोग गरेर भनेको होइन, एक नम्बर कुरा। दोस्रो हामी के देख्छौँ भने तिमोथी चाहिँ जुन दाखमद्य यहाँ प्रयोग गर भनेको छ पावलले, त्यो दाखमध्यबाट, दोस्रो चाहिँ तिमोथी उक्त दाखमध्यबाट पूर्ण रूपमा अलग थिए। त्यसैले यो कस्तो किसिमको दाखमद्य हो भनेर हामी अनुमान लाउन सक्छौँ, किनभने तिमोथीले आफूलाई त्यो दाखमध्यबाट पूर्ण रूपमा अलग राखेका थिए है। यदि त्यो दाखरस मात्रै भएको भए तिमोथीले त अङ्गुरको जुस त खाइरहेको हुनसक्छ, त्यो खाऊ भनेर सल्लाह दिनु आवश्यक थिएन यहाँ आएर, अन्तिममा आएर। तर यस्तो खालको दाखमद्य थियो जसबाट तिमोथी पूर्ण रूपमा अलग थिए। अनि तिमोथीलाई त्यो खानलाई, त्यो दाखमद्य पिउनलाई कहिले पनि झुकाव थिएन है। पूर्ण रूपमा अलग थिए तिमोथी। त्यो पिउनको निम्ति तिमोथीको आफ्नो झुकाव थिएन अनि आफूलाई त्यहाँबाट पुरै अलग राखेका थिए। अनि त्यसैले पावलले सल्लाह दिनु पर्यो। अनि तेस्रो कुरा हामी यहाँ के देख्छौँ भने त्यो दाखमद्य चाहिँ प्रशस्त होइन तर अलिअलि मात्र प्रयोग गर्न सल्लाह दिएको थियो। अलिअलि, अलिअलि, अलिअलि शब्दको प्रयोगबाट पनि हामी खासै कस्तो किसिमको दाखमद्य थियो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ है। यदि दाखरस भएको भए अलिअलि भन्नु पर्थेन, तर यहाँ दाखमद्य भएकोले तिमोथीलाई यस्तो दाखमद्य खाने बानी थिएन, अलिकति पनि खाने बानी थिएन। त्यसैले उसलाई यो खाऊ भनेर पावलले यहाँ विशेष सल्लाह नै दिनु पर्यो है। त्यसैले यहाँ खान मन लाग्ने खालको व्यक्तिहरूको कुरा गरेको होइन। आज जुन खान मन लाग्ने व्यक्तिले प्रयोग गर्न खोज्छन् त्यस्तो व्यक्तिहरूको लागि यो होइन है। आज धेरै जसो औषधिहरूमा वास्तवमा अल्कोहलको मात्रा धेरै थोरै मात्रा मिसाइएको हुन्छ। कफ सिरपहरू भयो, खोकीको औषधिहरू, अनि अन्य औषधिहरू हुन्छ, बेनाड्रिल भन्ने औषधिहरू, त्यसमा अलिअलि हुन्छ। अनि औषधिहरू मान्छेले अलिअलि नै खान्छन् वास्तवमा। खोकीको औषधि पनि थोरै खान्छन्, बोतल नै त खाँदैन। अनि चौथो कुरा चाहिँ हामी के देख्छौँ भने तिमोथीले उक्त सुझाव पछ्यायो नै भन्ने कुनै प्रमाण पनि छैन है। तिमोथीले पावलको त्यो सुझावलाई उसले मान्यो, गर्यो भन्ने कतै पनि लिखित छैन। पावलले खालि सल्लाह मात्र दिएका हुन्, तर साँच्चै यसो गर्यो कि गरेन हामीलाई थाहा छैन तिमोथीले है। अब अन्तिममा अब यो पद अनुसार अभ्यास गर्न है, पावलले त तिमोथीलाई खाऊ भनेको छ भन्दै यसलाई चाहिँ एउटा मौकाको रूपमा लिन र विवाद गर्न चाहने व्यक्तिहरू नभएका होइनन्, छन् यस्ता व्यक्तिहरू। तर यसो गर्न खोज्नुभन्दा अगाडि यहाँ केही कुराहरू विचार गर्नै पर्छ है। यहाँ के कुराहरू विचार गर्नुपर्छ भने यो पद अनुसार गर्न चाहने व्यक्ति चाहिँ अरू व्यक्ति होइन, तिमोथी नै हुनुपर्छ है। एक नम्बर कुरा, यो पद अनुसार गर्ने हो भने त्यो व्यक्ति चाहिँ अरू व्यक्ति होइन, तिमोथी नै हुनुपर्छ। किनभने पावलले तिमोथीलाई व्यक्तिगत रूपमा भनेका हुन्, यहाँ अरू व्यक्तिहरूसँग कुरा गरेको होइन। अनि त्यो व्यक्ति तिमोथी जस्तै हुनुपर्छ, तिमोथी नै हुनुपर्छ भनौँ है, यहाँ तिमोथीलाई नै भन्दैछ। त्यसैले यदि कोही व्यक्तिले यो प्रयोग गर्न चाहन्छ भने उसलाई प्रश्न गर्न सक्छौँ, के तपाईँ तिमोथी हो त? होइन।
अनि दोस्रो कुरा, यो पद अभ्यास गर्ने हो भने त्यो व्यक्ति चाहिँ झन्डै 2000 वर्ष अगाडि एफेसस सहरमै बसेको हुनुपर्छ, किनभने यहाँ त त्यो ठाउँमा भएको व्यक्तिलाई लेखेको हो। वास्तवमा एफेससको सहरमा भएको त्यो प्रदूषणको कारणले अनि तिमोथीलाई लेखेको हो। त्यसैले यो व्यक्ति चाहिँ 2000 वर्ष अगाडि बाँचेको हुनुपर्छ एफेसस सहरमा। अनि अर्को कुरा चाहिँ यो पदअनुसार अभ्यास गर्न चाहने व्यक्तिलाई पावलले चाहिँ प्रेरितको रूपमा व्यक्तिगत तरिकाले नै यो सल्लाह दिएको हुनुपर्छ है। किनभने पहिलो तिमोथी 1:1 पदमा हामीले हेऱ्यौँ भने पावलले के भन्दैछ त्यहाँ हेरौँ त। यहाँ पहिलो तिमोथी 1:1 हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रा आशा प्रभु येशू ख्रीष्टको आज्ञाद्वारा येशू ख्रीष्टका प्रेरित पावलको तर्फबाट। त्यसैले पावलले भन्दैछ म प्रेरित हुँ र मेरो कुरा सुन। अनि यो पदअनुसार अहिले अभ्यास गर्न चाहने व्यक्तिलाई पावलले व्यक्तिगत रूपमा आएर प्रेरितको अधिकार प्रयोग गरेर यो सल्लाह दिएको हुनुपर्छ। अनि त्यो असम्भव छ वास्तवमा। अनि अहिले यो अनुमति दिन सक्ने अधिकार प्राप्त प्रेरित कोही पनि छैन र कोही पनि मानिस तिमोथी होइन। अनि अहिले पेट दुख्यो भने औषधिहरू प्रशस्त छन् खानलाई, त्यो बेला जस्तो अवस्था छैन, 2000 वर्ष अगाडि एफेससमा जस्तो अवस्था छैन अहिले। अनि त्यसैले यो पदलाई हुबहु पालन गर्न अहिले असम्भव छ, किनभने पालन गर्न चाहने व्यक्ति एक त तिमोथी होइन, अर्को त्यो व्यक्ति एफेससमा छैन, 2000 वर्ष अगाडिको अवस्था पनि होइन, र अर्को चाहिँ यो व्यक्तिगत सल्लाह दिने पावल पनि यहाँ छैनन् है। त्यसैले यो पदलाई हामीले त्यसरी बुझ्नुपर्छ। हुन्छ, प्रभुको इच्छामा हामी अर्को हप्ता चाहिँ यो झुटा शिक्षकहरूको चरित्रहरूको बारेमा अध्ययन गर्नेछौँ। अहिलेलाई हामी यति राखौँ, प्रार्थना गरौँ अनि हामी अन्त गर्नेछौँ।